भूतपूर्व ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति गोर्खा सैनिकले उठाउँदै आएको निवृत्ति भरण र क्षतिपूर्ति लगायतका मुद्दा सम्बोधन गर्न यथाशीघ्र छिटो वार्ता टोली गठन गर्न माग गरेको छ। संघर्ष समितिद्वारा आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा भूतपूर्व ब्रिटिश गोर्खाले उठाएका मुद्दा समग्र मुलुकको इज्जत र प्रतिष्ठासँग जोडिएकाले मुद्दालाई सकारात्मक निष्कर्षमा पुर्याउन नेपाल र बेलायतका सरकारी अधिकारी सम्मिलित वार्ता टोली गठनका लागि पहल गर्न समितिका संयोजक कृष्णबहादुर राईले आग्रह गर्नुभयो। नेपाल सरकारले भूतपूर्व ब्रिटिश गोर्खाका मुद्दालाई सकारात्मक रूपमा ग्रहण गर्दै पछिल्लो समय समस्या समाधानका लागि भएको प्रयासको उक्त समितिले प्रशंसा गरेको छ। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले वार्ताबाटै समस्या समाधानका लागि पहल गर्न आन्दोलनको स्वरूप परिवर्तन गरेको विषयलाई कमजोरीको रूपमा नलिन ध्यानाकर्षण गराउँदै मुद्दालाई अझै पनि आलटाल गरिएमा आमरण अनसनमा समेत जान सक्ने चेतावनी राईले दिनुभयो।
के बुझ्न सकिन्छ भने ब्रिटिशको आलटाले क्रियाकलाप र नेपाल सरकारको निरहीपनाको म्याद पुगेको आभास भएको छ। यसले हाम्रो अभियानको यात्रा उज्यालोतर्फ उन्मुख भएको महसुस गर्न सकिन्छ। ढिलै भए पनि दुवै राष्ट्रद्वारा हाम्रा मागहरूको सम्बोधन हुनेमा विश्वस्त छौँ। यसले हाम्रो सम्मान पेन्सन, नेपालमा बेलायत सरकारको निःशुल्क स्वास्थ्य सुविधा कटौती र मारमा परेका सबैलाई चित्त बुझ्दो क्षतिपूर्ति, वयस्क छोराछोरीहरूलाई बेलायतमा निशर्त आवासीय भिसा, विधवाहरूको समान पेन्सनको अवस्था गर्नेछ र समग्रमा हाम्रा स्वाभिमान, राष्ट्रियता, मानवाधिकार र सम्मानको अनुभूत हामीलाई प्राप्त हुनेछ।